सार्वजनिक समारोहमा प्रायजसो निधारमा रातो टीका र कपालमा फूल सिउरन नभुल्ने नेपाली कांग्रेसका महामन्त्री गगन थापाले हिन्दू राज्य र त्यसको मियो मानिने राजसंस्थाका बारेमा फेरि अभिव्यक्ति दिएका छन्। उनले एकातिर संविधान जारी गर्दै गर्दा आफूले धर्म निरपेक्ष होइन धर्म सापेक्षका लागि नोट अफ डिसेन्ट लेखेको खुलाएका छन् भने अर्कातिर पूर्व राजा ज्ञानेन्द्र शाह कुनै पनि हालतमा संवैधानिक राजा बन्न नसक्ने टिप्पणी दोहोर्याएका छन्। एकातिर गगनले स्वर्गीय राजा वीरेन्द्रको मृत्यु हुँदा आफूले श्रद्धापूर्वक कपाल काटेको सम्झिएका छन् भने अर्कातिर ज्ञानेन्द्र शाह जति धोई पखाली गरे पनि नसुध्रिने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो टिप्पणी गरेका हुन्। शाहलाई धोएर जति सफा गरे पनि संवैधानिक राजा बन्न योग्य नरहेको उनको भनाइ छ। नेपाली कांग्रेसले लामो संघर्ष र अनुभवले संवैधानिक राजा राख्न नसक्ने निर्णयमा पुगेको उनले जिकिर गरे। उनले पूर्व राजा शाहले निर्मल निवासमा बसेर उत्पात मचाइरहेको पनि आरोप लगाउँदै नारायणहिटीमा भए के गर्लान् भन्दै प्रश्न पनि गरे। पूर्व राजा शाहले व्यवसायी दुर्गा प्रसाई र पूर्व पञ्च नवराज सुवेदीलाई ल्याएर उत्पात मचाएको आरोप गगनले लगाए। उनले भने नेपालको राजालाई धोएर जति सफा गर्यो भने पनि उसलाई कसैले पनि संवैधानिक राजा बनाउन सक्दैन। नेपाली कांग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्ने नवराज सुवेदी जसले अस्तिसम्म किताब लेखेर राजालाई गाली गर्थे उसलाई खोजेर ल्याएर निर्मल निवासमा बसेर यस्तो उत्पात मचाइरहेको छ, नारायणहिटीमा भएको भए के गर्थे होलान्, गगनले प्रश्न गरेका छन्। यस्तै जनताले छानेका प्रतिनिधि देश चलाउन सक्षम रहेको समेत उनले दावी गरेका छन्। अर्कातर्फ थापाले राजा वीरेन्द्रको पारिवारिक वंशनाश हुँदा कपाल खौरिएर 13 दिन शोक मनाएको पनि स्मरण गरे। आफूले मातापिता जिउँदै रहँदा पनि कपाल खौरेर वीरेन्द्रको वंशनाशमा शोक मनाएको उनले बताएका हुन्। राजा वीरेन्द्रको वंशनाश हुँदा कपाल खौरिने मै हुँ, 13 दिन शोक मनाएको थिएँ। जुन बेला गिरिजा बाबुले ढुङ्गा मुढा खाइरहनु भएको थियो, राजसंस्थाप्रति त्यस्तो सम्मान थियो थापाले भने, तर अहिले निर्मल निवासमा हुँदा त काठमाडौँमा यत्रो उत्पात मचाउने काम भएको छ, नारायणहिटीमा नै भएको भए के हुन्थ्यो कल्पना गर्नु त। नेपाली कांग्रेसले संवैधानिक राजसंस्थाप्रति सदैव सम्मान गरेको तर राजाहरूलाई नपचेको पनि उनले जनाएका छन्। बीपी कोइराला माथि राजद्रोहसहित साथ साथ मुद्दा लाग्दा पनि बोकेर हिँड्नु भएको थियो। गिरिजा बाबुले ढुङ्गामुढा खाँदा पनि संवैधानिक राजसंस्था भन्नुभयो, तर राजाले के गरे त भने उल्टै कांग्रेसलाई नै दुःख दिने काम गर्यो।
नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कङ्ग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होला नि?
उनले राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको भन्दै नेता मन नपरे परिवर्तन गर्न सकिने 5 वर्षे व्यवस्था छ, सोही व्यवस्थामा टेकेर असल नेताहरू छान्ने कामतर्फ लागौं। कतिसम्म राजाको विरुद्ध किताब लेख्ने मेरै क्षेत्रका नवराज सुवेदीलाई उचालेर पूर्व राजाले उपद्रव मचाए, यो बाटै बुझिन्छ कि राजतन्त्र फर्क्यो भने के हुन्छ, उनको प्रश्न थियो। गणतन्त्रको विकल्प नभएको भन्दै सबैलाई सामाजिक सञ्जालबाट भए पनि जनचेतना जगाउन उनले आग्रह समेत गरेका छन्। यस्तै गगनले संविधान लेख्दै गर्दा आफ्नो मत संविधानमा धर्मनिरपेक्षता लेख्नु हुँदैन भन्ने रहेको पनि खुलाए। उनले यसमा केही सम्झौता गरिएको उल्लेख गरे। संविधान लेख्दै गर्दा धर्मनिरपेक्षता लेख्नु हुँदैन, संविधानमा धार्मिक स्वतन्त्रता लेख्नुपर्छ भन्ने मेरो मत थियो। थापाले भने म मस्यौदा समितिको सदस्य थिएँ, त्यो मैले भित्र राखेको मत थियो, लिखित मत थियो। धार्मिक स्वतन्त्रता भएको देश हो नेपाल, जहाँ भित्र फरक फरक धर्म अभ्यास गर्ने खालका हामी मानिस छौँ भन्ने कुरा रहनुपर्छ भन्ने थियो, तर एउटा विषय राखेर आयो, यो एउटा खालको कम्प्रोमाइज थियो। यद्यपि आधारभूत कुरामा भने सम्झौता नगरेको उनको भनाइ छ। संविधान लेख्दै गर्दा हामीले यसरी नै थुप्रै विषयमा सम्झौता गरेका हुन्छौँ, थापाको भनाइ छ, तर यो भन्दै गर्दा हामीले हाम्रा आधारभूत कुरामा सम्झौता गरेनौँ। यस्तै उनले अहिलेको व्यवस्था सुझबुझ पुर्याएरै ल्याएको पनि जिकिर गरे। थापाले भने यो संघीय लोकतान्त्रिक व्यवस्था बडो सुझबुझ पुर्याएर सल्लाह गरेर ल्याएको व्यवस्था हो। यद्यपि यो संविधान नेपाली कांग्रेस एक्लैले लेखेको होइन। कांग्रेसमा लामो समयदेखि हिन्दू राष्ट्रका पक्षमा बहस भइरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले हिन्दू राष्ट्रका पक्षमा छलफल गर्न सकिने पनि बताएका छन् भने शशाङ्क कोइराला, शङ्कर भण्डारी, भीम पराजुली लगायत केन्द्रीय नेताहरूले खुलेर हिन्दू राष्ट्रको पक्षमा उभिएका छन्।